स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोगको बढुवा तयारी कक्षामा। र सदा जस्तै आज पनि म तपाईहरुको लागि अति महत्त्वपूर्ण 40 वटा वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। आजको पहिलो प्रश्न छ, गाउँ शिक्षा वा नगर शिक्षा समितिमा कतिजना महिला सदस्य हुनुपर्ने व्यवस्था शिक्षा ऐन 2028 मा छ? गाउँ शिक्षा वा नगर शिक्षा समितिमा कतिजना महिला सदस्य हुनुपर्ने व्यवस्था शिक्षा ऐनमा उल्लेखित छ त? 3 जना, अप्सनहरूमा 3 जना हो कि 4 जना, 5 जना, 2 जना। कतिजना महिला सदस्य हुनुपर्ने व्यवस्था छ गाउँ शिक्षा समितिमा, गाउँ वा नगर शिक्षा समितिमा? गाउँ वा नगर शिक्षा समितिमा कतिजना महिला सदस्य हुनुपर्ने छ भन्दाखेरि 4 जना महिला सदस्य हुनुपर्ने व्यवस्था शिक्षा ऐनमा उल्लेखित छ गाउँ वा नगर शिक्षा समितिमा। प्रश्न नम्बर 2 मा विद्यालयले प्रत्येक वर्ष विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो? विद्यालयको प्रत्येक वर्ष जुन लेखा परीक्षण हुन्छ यसको गराउने जिम्मेवारी कसको हो त? अप्सन कमा छ प्रधानाध्यापकको, खमा विद्यालय व्यवस्थापन समितिको, गमा व्यवस्थापन समितिको अध्यक्ष र प्रको, र घमा जिल्ला शिक्षा समितिको। विद्यालयले प्रत्येक वर्ष विद्यालयको लेखा परीक्षण गराउनुपर्छ, यसको जिम्मेवारी कसको हो भन्दाखेरि विद्यालय व्यवस्थापन समितिको हो। प्रश्न नम्बर 3 मा राष्ट्रिय शिक्षा नीति 2076 को कार्यान्वयन गर्नका लागि स्थानीय सरकारलाई कतिवटा जिम्मेवारीहरू तोकिएका छन्? राष्ट्रिय शिक्षा नीति 76 कार्यान्वयन गर्नका लागि स्थानीय सरकारलाई कतिवटा जिम्मेवारी तोकिएका छन्? अप्सनहरू छन् 23, 25, 27 र 31। कतिवटा जिम्मेवारी तोकिएका छन् भन्दाखेरि चाहिँ हो 27वटा जिम्मेवारी तोकिएका छन्। स्थानीय सरकारलाई 27वटा जिम्मेवारीहरू तोकिएका छन्। प्रश्न नम्बर 4 मा नवजात शिशुको औसत उचाइ कति इन्च हुन्छ? नवजात शिशुको औसत उचाइ कति इन्च हुन्छ? कमा छ 15 इन्च, अप्सन खमा 18 इन्च, अप्सन गमा 20 इन्च र अप्सन घमा 22 इन्च। नवजात शिशुको औसत उचाइ हुन्छ 20 इन्च। प्रश्न नम्बर 5 मा प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा तोकिएको सबै एकाइहरू पर्ने गरी निर्माण गरिएको छ कि छैन भनी यकिन गर्ने कार्यलाई के भनिन्छ? प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा तोकिएका सबै एकाइहरू पर्ने गरी निर्माण गरिएको छ कि छैन भनेर यकिन गर्ने कार्यलाई के भनिन्छ? कमा प्रश्नपत्रको विश्वसनीयता परीक्षण, खमा प्रश्नपत्रको वैधता परीक्षण, गमा प्रश्नपत्रको वस्तुनिष्ठता परीक्षण र घमा प्रश्नपत्रको व्यापकता परीक्षण। हो, यसको सही आन्सर के होला? पक्कै पनि तपाईले यो जान्नुभएको होला, प्रश्नपत्रको वैधता परीक्षण, ख, अप्सन ख चाहिँ सही आन्सर हो। प्रश्न नम्बर 6 मा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को कुन परिच्छेदमा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी व्यवस्था रहेको छ? अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को कुन परिच्छेदमा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी व्यवस्था रहेको छ त? परिच्छेद क, परिच्छेद 3 मा हो कि, अप्सन खमा परिच्छेद 4 मा, अप्सन गमा परिच्छेद 5 मा र अप्सन घमा परिच्छेद 6 मा। यसको सही आन्सर हो परिच्छेद 3 मा व्यवस्था रहेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी व्यवस्था शिक्षा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 को परिच्छेद 3 मा। प्रश्न 7 मा शिक्षा ऐन 2028 संशोधन सहित अनुसार समावेशी शिक्षा भन्नाले तलका मध्ये के बुझिन्छ? समावेशी शिक्षा भन्नाले के बुझिन्छ? कमा विविध कारणले पछाडि परेका बालबालिकालाई उनीहरूलाई उपयुक्त हुने वातावरणमा दिइने शिक्षा, खमा सबै जात जाति, भाषा भाषी, क्षेत्र र वर्गका नागरिकलाई उपयुक्त हुने वातावरणमा दिइने शिक्षा, गमा सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि परिएका व्यक्तिहरूलाई विभेदरहित वातावरणमा दिइने शिक्षा र घमा विभिन्न प्रकृतिका अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा। शिक्षा ऐनको परिभाषा भन्ने जुन अन्तर्गत परिभाषा अन्तर्गत विभिन्न परिभाषाहरू दिएको छ, त्यसमा समावेशी शिक्षा भन्नाले दुई तरिकाले व्याख्या गरिएको छ अथवा परिभाषित गरिएको छ। त्यसमा दिएका मध्ये कुन हो त, के भनेर बुझिन्छ भनिएको छ? यसको सही आन्सर हो ग को चाहिँ सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई विभेदरहित वातावरणमा दिइने शिक्षा एउटा यस्तो छ। र अर्को चाहिँ न्यून दृष्टियुक्त, अपाङ्ग, सुस्त स्मरण शक्ति भएका भनेर अर्को तरिकाले दुईवटा वर्गमा खण्डमा विभाजन गरिएको छ समावेशी शिक्षाको परिभाषालाई। प्रश्न नम्बर 8 मा शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषता दिएका मध्ये कुन होइन? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त प्याभलोभको विशेषता कुन होइन होला? कमा उद्दीपक सामान्यकरण, खमा उद्दीपक विविधीकरण, गमा विलोपको अवस्था, घमा श्रृङ्खलाबद्ध सिकाइ। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषता चाहिँ हो यो श्रृङ्खलाबद्ध सिकाइ भन्ने चाहिँ होइन। यो घको आन्सर चाहिँ यो श्रृङ्खलाबद्ध सिकाइ भन्ने होइन। प्रश्न नम्बर 9 मा कक्षा 1 देखि कक्षा 8 सम्म मातृभाषा तथा स्थानीय विषयको पढाइ गर्नुपर्ने व्यवस्था दिएका मध्ये कुनले गरेको हो? कक्षा 1 देखि 8 सम्म मातृभाषा तथा स्थानीय विषयको पढाइ गर्नुपर्ने भन्ने जुन व्यवस्था छ यो चाहिँ तल दिएका मध्ये कसले गरेको हो? कमा राष्ट्रिय शिक्षा नीति 76 ले, खमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले, गमा विद्यालय क्षेत्र विकास योजनाले, घमा सबैका लागि शिक्षा 2004 देखि 15 कार्यक्रमले। हो, यो चाहिँ पहिलोपटक कुन चाहिँ दिएका मध्ये कुन योजना अथवा कार्यक्रमले हो त? महत्त्वपूर्ण प्रश्न छ। यो हो खको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको हो। त्यसै गरी प्रश्न नम्बर 10 मा विषय शिक्षणको विशेषता देखाएका मध्ये कुन होइन? विषय शिक्षणको विशेषता कुन होइन त? कमा विद्यार्थीहरूको विषयगत दक्षता बढ्ने हुन्छ, खमा प्रारम्भिक कक्षाहरू जस्तो माथिल्ला कक्षामा उपयुक्त हुने नहुने है, गमा विषय केन्द्रित पाठ्यक्रमको प्रयोग हुने, घमा विषयगत रूपमा दक्ष शिक्षक आवश्यक पर्ने। विषय शिक्षणको विशेषता त दिएका मध्ये कुन होइन? कुन होइन भनेको छ, ख्याल गर्नुहोला। हो, यसको चाहिँ प्रारम्भिक कक्षाहरूमा जस्तो माथिल्लो कक्षामा उपयुक्त नहुने भन्ने चाहिँ यो चाहिँ विशेषता होइन। प्रारम्भिक कक्षामा भन्दा माथिल्लो कक्षामा उपयुक्त हुने भन्ने यसको विशेषता हुन्छ। प्रश्न नम्बर 11 मा तलका मध्ये कुन भनाइ सही छैन? कुन भनाइ गलत छ? कमा उत्प्रेरणाले सिकाइ सुरुवात गराउँछ, ख अभ्यासले सिकाइलाई दिगो बनाउँछ, ग पुरस्कार र दण्ड सिकाइका पूर्व शर्त हुन्, घमा गर्दै सिक्ने र सिक्दै गर्ने प्रयोगात्मक कार्यकलाप मार्फत सिकाइ सहजीकरण सञ्चालन गर्नुपर्छ। तल दिएका मध्ये कुन चाहिँ भनाइ गलत छ, सही छैन? यसको चाहिँ तपाईँले पक्कै पनि सही आन्सर अनुमान गरिसक्नुभयो होला। हो, यो गको चाहिँ पुरस्कार र दण्ड सिकाइका पूर्व शर्त हुन् भन्ने चाहिँ सही छैन हैन। पुरस्कार र दण्ड चाहिँ यो पूर्व शर्त मान्न सकिँदैन यसलाई। प्रश्न 12 मा इन्जिनियरिङ अध्ययन संस्थान जुन आइओईले लिने परीक्षा यो कस्तो प्रकारको परीक्षा हो हैन? तल दिएका मध्ये कस्तो प्रकार कुन प्रकारको परीक्षा अन्तर्गत पर्छ त? कमा स्थान परीक्षण निर्धारण अथवा प्लेसमेन्ट टेस्ट हो कि, स्थान निर्धारण परीक्षा हो कि, खमा उपलब्धि परीक्षण हो कि, गमा निर्माणात्मक परीक्षण हो कि, घमा निर्णयात्मक परीक्षण हो। यो इन्जिनियरिङ अध्ययन संस्थानले लिने आइओईले लिने जुन परीक्षा हुन्छ यो कस्तो खालको परीक्षा हो, कस्तो प्रकारको परीक्षा हो भन्दाखेरि यसलाई हामी भन्छौँ हो स्थान निर्धारण प्लेसमेन्ट टेस्ट भन्छ यसलाई। जुन एमबिबिएसमा होइन, त्यसै आइओईले लिने परीक्षाहरू प्लेसमेन्ट टेस्टभित्र पर्छन्। प्रश्न 13 मामला अध्ययनबाट शिक्षकलाई कक्षा शिक्षणमा हुने फाइदा कुन हो? मामला अध्ययनबाट शिक्षकलाई के फाइदा हुन्छ कक्षा शिक्षणमा? कमा पेसागत दक्षतामा वृद्धि हुने, खमा अध्ययन गर्ने बानीको विकास हुने, गमा शिक्षकलाई अध्यावधिक बनाउने र घमा कुनै घटनाको गहिराईसम्म पुगेर विश्लेषण गर्ने क्षमता वृद्धि हुने। कुन चाहिँ हो त फाइदा? कुन चाहिँ हो फाइदा चाहिँ? यसको सही आन्सर हो घको चाहिँ कुनै घटनाको गहिराईसम्म पुगेर विश्लेषण गर्ने क्षमता वृद्धि हुने। कुनै घटनाको गहिराईसम्म पुगेर विश्लेषण गर्ने क्षमता वृद्धि हुने। प्रश्न नम्बर 14 मा शिक्षण सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने मुख्य पक्ष कुन हो? शिक्षण सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने मुख्य पक्ष कुन हो त? कमा विद्यार्थी सङ्ख्या, खमा छ कक्षा कोठाको अवस्था, गमा पाठको उद्देश्य र घमा सामग्रीको ज्ञान। कुन होला त शिक्षण सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने मुख्य पक्ष चाहिँ कुन होला? यसमा दिएका मध्ये जुन गको पाठको उद्देश्य चाहिँ मुख्य पक्ष हुन त अरू पनि होला, तर मुख्य चाहिँ कुनै पनि सामग्री, शिक्षण सामग्रीहरू, अडियो भिजुअल अथवा कुनै पनि सामग्री छनौट गर्दाखेरि, शैक्षिक सामग्री, शिक्षण सामग्री छनौट गर्दाखेरि पाठको उद्देश्य अनुरूपकै हुनुपर्छ, पाठको उद्देश्य पुरा गर्ने खालको हुनुपर्छ। प्रश्न 15 मा पाठ्यक्रम विकास केन्द्रको सङ्गठन अनुसार कति शाखा रहने व्यवस्था छ? पाठ्यक्रम विकासको सङ्गठन तालिका अनुसार कतिवटा शाखा रहन्छन् पाठ्यक्रम विकास केन्द्रमा? कमा 10, खमा 11, गमा 12 र घमा 13। कति हो त? सही आन्सर कुन होला? हो, यसको सही आन्सर हो 11वटा शाखा रहने व्यवस्था छ, 11वटा। प्रश्न नम्बर चाहिँ 16 मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कार्यक्षेत्र तलका मध्ये कुन हो? कार्यक्षेत्र कुन हो त शैक्षिक गुणस्तर परीक्षण केन्द्रको? कमा छ विद्यार्थीहरूको सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण गर्ने, खमा शिक्षकहरूको नोकरी अभिलेख राख्ने, गमा विद्यालय शिक्षा गुणस्तर मानक निर्धारण गर्ने र घमा नेपाल शिक्षा सेवाको सञ्चालन गर्ने। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कार्यक्षेत्र तलका मध्ये कुन हो? हो, यसको सही आन्सर हो क को विद्यार्थीहरूको सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण गर्ने भन्ने चाहिँ यसको मुख्य कार्यक्षेत्र हो। त्यसै गरी प्रश्न नम्बर 17 मा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले माध्यमिक तहको उद्देश्य तलका मध्ये कुन राखेको थियो? राशिपयोले 28 ले माध्यमिक तहको उद्देश्य के राखेको थियो? कमा विद्यार्थीको चरित्र निर्माण गर्ने, खमा व्यावसायिक शिक्षा दिई दक्ष कार्यकर्ता तयार गर्ने, गमा निम्न तहको प्राविधिक जनशक्ति उत्पादन गर्ने र घमा मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने। राशिपयो 28 ले माध्यमिक तहको उद्देश्य के राखेको थियो भन्नु होला भने यसको सही आन्सर हो व्यावसायिक, खको व्यावसायिक शिक्षा दिई दक्ष कार्यकर्ता तयार गर्ने भनेर राखेको थियो। व्यावसायिक शिक्षा दिएर दक्ष कार्यकर्ता तयार गर्ने भन्ने उद्देश्य राखेको थियो। प्रश्न 18 मा विद्यालय क्षेत्र विकास योजना एसएसडीपी को उद्देश्य दिएका मध्ये कुन होइन? कुन होइन त? कमा समता, खमा गुणस्तर, गमा सक्षमता, घमा पारदर्शिता। एसएसडीपी का जुन अवयव अथवा उद्देश्यहरू छन् मुख्यतया पाँचवटा, त्यो मध्ये कुन होइन? दिएका मध्ये यहाँ दिएका मध्ये भन्दाखेरि यो घको पारदर्शिता भन्ने चाहिँ छैन, उत्थानशीलता भन्ने छ। प्रश्न 19 मा शैक्षिक व्यवस्थापन भनेको शिक्षकहरूको विकासका लागि समन्वय गर्नु र निर्देशित गर्नु हो भन्ने विचार भन्ने भनाइ तलका मध्ये कसको हो? शैक्षिक व्यवस्थापन भनेको शिक्षकहरूको विकासका लागि समन्वय गर्नु र निर्देशित गर्नु हो भन्ने चाहिँ यो चाहिँ विचार चाहिँ कसको हो त? कमा ब्रिग्स एन्ड जस्टम्यान, खमा ग्रिनवुड, सीमा चाहिँ पिगर्स एन्ड मियर्स, घमा डीमा चाहिँ बटन एन्ड ब्रुकर। यस्तो परिवेश पनि आइदिन सक्छ। कसको हो त भन्नु भने हो यो चाहिँ हो क को चाहिँ ब्रिग, ए को चाहिँ ब्रिग्स एन्ड जस्टम्यान भनेको। प्रश्न 20, विद्यार्थी शिक्षक अनुपात कसरी निकालिन्छ? शैक्षिक तथ्याङ्कसँग सम्बन्धित प्रश्न छ। विद्यार्थी शिक्षक अनुपात कसरी निकालिन्छ, कसरी क्यालकुलेट गरिन्छ? कमा जम्मा विद्यार्थी सङ्ख्यालाई जम्मा शिक्षक सङ्ख्याले भाग गरी 100ले गुणन गरी, खमा जम्मा शिक्षक सङ्ख्यालाई जम्मा विद्यार्थी सङ्ख्याले भाग गरी 100ले गुणन गरी, गमा जम्मा शिक्षक सङ्ख्यालाई 100ले भाग गरी जम्मा विद्यार्थी सङ्ख्याले गुणन गरेर हो कि, घमा जम्मा विद्यार्थी सङ्ख्यालाई जम्मा शिक्षक सङ्ख्याले गुणन गरी 100ले भाग गरी। दिएका मध्ये विद्यार्थी शिक्षक अनुपात कसरी निकालिन्छ हेर्नुहोला। यस्तो प्रश्न पनि महत्त्वपूर्ण हुन्छ। यसको सही आन्सर के होला त भन्दाखेरि क को हो, जम्मा विद्यार्थी सङ्ख्यालाई जम्मा शिक्षक सङ्ख्याले भाग गरिन्छ अनि 100ले गुणन गरेर विद्यार्थी शिक्षक अनुपात यसरी निकालिन्छ। प्रश्न नम्बर 21 मा जाउँ। स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण तलका मध्ये कुनसँग सम्बन्धित छ? स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण, कको सौर योजना, खको राष्ट्रिय शिक्षा नीति, गको आर्थिक वर्षको बजेट 81-82 र घको राष्ट्रिय पाठ्यक्रम प्रारूप 76। यो चाहिँ स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण भन्ने चाहिँ जुन एउटा रणनीति भनौँ अथवा यसलाई एउटा यो त नारा जस्तो छ, यो एउटा यो होइन मोटो हो। यो चाहिँ कोसँग सम्बन्धित छ त भन्नु होला भने यो चाहिँ सोह्रौँ योजनाको शिक्षा अथवा सोह्रौँ योजनासँग सम्बन्धित छ। सोह्रौँ योजनामा दिएको छ यो चाहिँ।
त्यसै गरी प्रश्न नम्बर 22 मा उत्तर बाल्यावस्थामा देखिने शारीरिक सङ्कटमा तलका मध्ये कुन पर्दैन? उत्तर बाल्यावस्थाको शारीरिक सङ्कट कुन होइन भनेको कमा बिरामीपन, खमा मोटोपन, गमा अपाङ्गता र घमा संवेगात्मक विचलन। यो प्रश्न सजिलो पनि छ, तपाईँले पक्कै पनि बुझिसक्नुभयो होला। यसमा संवेगात्मक विचलन भन्ने घको चाहिँ मिल्दैन, शारीरिक सङ्कट चाहिँ होइन यो। प्रश्न 23 मा शिक्षण सिकाइमा प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो त? देखाएका मध्ये क शिक्षकको योग्यता र दक्षता, ख विद्यार्थीको तत्परता, गमा अभ्यास, घमा पुरस्कार र दण्ड। शिक्षण सिकाइमा प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? सबै महत्त्वपूर्ण छन्, तर शिक्षण सिकाइमा सबैभन्दा पहिला विद्यार्थीको तत्परता चाहिन्छ। त्यस कारणले खको आन्सर विद्यार्थीको तत्परता नै, रेडिनेस नै सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। प्रश्न 24 मा हेरौँ, शारीरिक प्रेरक तलका मध्ये कुन होइन? शारीरिक प्रेरक कमा भोक, खमा निद्रा, गमा प्यास र घमा पद। शारीरिक प्रेरक कुन होइन? सजिलो प्रश्न छ। जुन हाम्रो शरीरबाट उत्पन्न हुने प्रेरक हो, त्यो मध्येमा यो पद चाहिँ भन्ने हुन्न, यो पद सामाजिक प्रेरणाभित्र पर्छ, अरू चाहिँ शारीरिक प्रेरकहरू मध्ये हुन्। प्रश्न 25, एबिसी फ्रेमवर्कमा सिकाइका लागि योजना कुन चरणमा पर्छ? एबिसी फ्रेमवर्क हैन, यसमा सिकाइका लागि योजना भन्ने चाहिँ यो चाहिँ कुन अन्तर्गत पर्छ त? एबिसीमा सिकाइका लागि योजना हैन कुन चाहिँ चरणमा पर्छ भनेको क एन्टिसिपेसन, बीमा छ बिल्डिङ नलेज, सीमा कन्सोलिडेसन र डीमा none of the above. ABC framework तपाईँले सुन्नुभएको होला। एबिसीको फ्रेमवर्कमा एन्टिसिपेसन, बिल्डिङ नलेज र कन्सोलिडेसन भन्ने हुन्छ। यसमा सिकाइका लागि योजना जुन कुनमा पर्छ त भन्दाखेरि हो यो चाहिँ ए को चाहिँ एन्टिसिपेसन हैन, यसमा नै पर्छ। यो चाहिँ यसमा उत्सुकता सृजना गराउने विद्यार्थी सिकाइको लागि, सिकाइको लागि तयारी गर्ने अवस्था हो यो। प्रश्न नम्बर 26, विशिष्टीकरण तालिकाको प्रयोग तलका मध्ये कुन कार्यको लागि गरिन्छ? विशिष्टीकरण तालिका युनि स्पेसिफिकेसन ग्रिड हुन्छ, यो चाहिँ के को लागि गरिन्छ? कमा शैक्षणिक योजना निर्माण गर्न, खमा उपयुक्त प्रश्नपत्रको निर्माण गर्न, गमा विद्यार्थीहरूको सिकाइमा अभिवृद्धि गर्न र घमा माथिका सबै। विशिष्टीकरण तालिकाको प्रयोग कुन कार्यको लागि गरिन्छ त? हो, यसको सही आन्सर हो माथिका सबै। विशिष्टीकरण तालिकाको प्रयोग माथिका सबै कामको लागि, माथि सबै प्रयोजनको लागि गरिन्छ। प्रश्न 27, लेटर ग्रेडिङ पद्धति अनुसार 50 र सोभन्दा माथि 60 भन्दा कम उपलब्धि प्रतिशतको स्तरीकृत अङ्क कति हुन्छ? लेटर ग्रेडिङ पद्धति अनुसार 50 र सोभन्दा माथि 60 भन्दा कम उपलब्धि प्रतिशतको स्तरीकृत अङ्क कति हुन्छ? कमा 2 हो कि 2.2, 2.4, 2.6 कति हुन्छ त? लेटर ग्रेडिङ पद्धति अनुसार 50 र सोभन्दा माथि 60, कोही विद्यार्थीले 50 देखि 60 भन्दा कमसँग प्रतिशत ल्याएमा त्यसलाई कति चाहिँ दिइन्छ त ग्रेड पोइन्ट? हो, 2.4 दिइन्छ। प्रश्न नम्बर 28 मा कुन वैधतालाई मापदण्डमा आधारित वैधता पनि भनिन्छ? मापदण्डमा आधारित वैधता भनेर कुनलाई भनिन्छ? क्राइटेरियन भ्यालिडिटी भने कुनलाई भनिन्छ? कमा विषयगत वैधता, खमा आधार सम्बन्धी वैधता, गमा रचनात्मक वैधता र घमा वस्तुगत वैधता। वैधता पनि तपाईँलाई पक्कै पनि थाहा छ। कुन चाहिँ वैधतालाई हो त मापदण्डमा आधारित वैधता भन्ने भन्दाखेरि चाहिँ आधार सम्बन्धी वैधतालाई भनिन्छ। क्राइटेरियन रिलेटेड भ्यालिडिटी हो यो। प्रश्न 29, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन गर्ने अधिकार कसको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन गर्ने अधिकार कसको हो? क गाउँ वा नगर शिक्षा समितिको, खमा स्थानीय तहको, गमा जिल्ला शिक्षा समितिको र घमा विद्यालयको। कसको हो त? स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार कसको हो? हो, यो स्थानीय तहको हो, स्थानीय तहको। प्रश्न नम्बर 30 मा जाउँ। शैक्षणिक योजनाको प्रमुख ध्येय तलका मध्ये कुन हो? कमा शिक्षणमा प्रविधिको प्रयोग, खमा छ कक्षा कोठाको उचित व्यवस्थापन, गको बालमैत्री वातावरण सिर्जना र घमा सिकाइ उपलब्धिमा अपेक्षित सुधार। शैक्षणिक यसको सही आन्सर कुन हो त? हो, यसमा शैक्षणिक योजनाको प्रमुख ध्येय भनेकै सिकाइ उपलब्धिमा अपेक्षित सुधार गर्नु हो। यसको मुख्य चाहिँ ध्येय नै के हो? सिकाइ उपलब्धि, विद्यार्थीको सिकाइ उपलब्धिमा अपेक्षित सुधार गर्नु। प्रश्न 31, विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 2074 जुन छ यसमा विद्यालय सुधारको योजनाको मूल ध्येय के भनिएको छ? विद्यालय सुधार योजना एसआइपी निर्माण सहयोग पुस्तिका 74 जारी भएको छ। यसमा विद्यालय सुधार योजनाको मूल उद्देश्य अथवा मुख्य ध्येय के भनेर उल्लेख गरिएको छ? कमा विद्यालयको समग्र विकास, खमा असल विद्यालयको दर्पण, गमा राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइको लागि सुनिश्चितता र घमा शैक्षिक अवसरको पहुँच तथा गुणस्तरको सुनिश्चितता। के भनेको छ त यसको चाहिँ नि सहयोग पुस्तिकामा विद्यालय सुधार योजनाको मूल ध्येय के भनेको छ भन्दाखेरि यसमा राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइको सुनिश्चितता भनेर यस्तो खालको ध्येय राखिएको छ। प्रश्न नम्बर 32 मा विशिष्ट उद्देश्यको उदाहरण तलका मध्ये कुन हो? विशिष्ट उद्देश्यको उदाहरण कुन हो त? कमा फुलको नाम लेख्लान्, खमा फुलको नाम भन्न सक्छन्, गमा कुनै तीनवटा फुलको चित्र बनाउन सक्नेछन् र घमा फुलहरू चिन्न सक्नेछन्। त्यहाँ आएको मध्ये यो कुनै हामीले दैनिक पाठ्ययोजनामा विशिष्ट उद्देश्य जुन तोकिएको हुन्छ, लेखिएको हुन्छ, यसमा कस्तो खालको दिएका मध्ये कुन चाहिँ उद्देश्य सही हुन्छ अथवा विशिष्ट उद्देश्य कस्तो हुनुपर्छ भनेको हो। यो चाहिँ जहिले पनि विशिष्ट उद्देश्य विशिष्ट हुनुपर्छ, स्मार्ट हुनुपर्छ, स्पेसिफिक मेजरेबल हुनुपर्छ, स्पेसिफिक हुनुपर्छ, मेजरेबल हुनुपर्छ, अचिभेबल हुनुपर्छ, हैन। यस्तो खालको दोहोरो अर्थ लाग्ने हुनु हुँदैन। त्यस कारणले यो चाहिँ कुनै तीनवटा फुलको चित्र बनाउन सक्ने छन्, स्पेसिफिक पनि भयो, मेजरेबल पनि भयो, अटेनेबल पनि भयो, टाइम बाउन्डेड पनि सबै कुरा हुन्छ यसमा। प्रश्न 33 मा पेडागोजी शब्द फ्रेन्च भाषाको पेडागोजीबाट आएको हो, यसको अर्थ के हुन्छ? के होला यसको अर्थ? पेडागोजीको अर्थ science of teaching, art of teaching, skill of teaching र मेथड अफ टिचिङ। पेडागोजी शब्द फ्रेन्च भाषाको पेडागोजीबाट आएको हो, यसको अर्थ के हुन्छ? यसको अर्थ हुन्छ साइन्स अफ टिचिङ भन्ने हुन्छ, साइन्स अफ टिचिङ। प्रश्न 34 मा शैक्षिक सामग्री कस्तो हुनुपर्छ? शैक्षिक सामग्री कस्तो हुनुपर्छ? तल दिएको मध्ये आकर्षक, खमा सस्तो, ग नयाँ र घमा पुनः प्रयोगमा ल्याउन सकिने। शैक्षिक सामग्रीको विशेषता भनौँ अथवा कस्तो हुनुपर्छ शैक्षिक सामग्री भनेको छ। हो, यो चाहिँ पुनः प्रयोगमा ल्याउन सकिने हुनुपर्छ। शैक्षिक सामग्री जहिले पनि एकपल्ट प्रयोग गरे पनि फेरि पुनः प्रयोगमा ल्याउन सकिने खालको हुनुपर्छ। प्रश्न 35 मा छ, सर्वेक्षण विधिका चरणहरूमध्ये पहिलो चरण कुन हो? सर्वेक्षण विधि, यसमा कमा छ नमुना योजना, खमा तथ्याङ्क सङ्कलन, गमा समस्या वा विषयवस्तुको छनौट र घमा तालिकाको निर्माण। सर्वेक्षण विधिका चरणहरूमध्ये पहिलो चरण कुन हो त? हो, यो चाहिँ पहिलो चरण हुने हो समस्या वा विषयवस्तुको छनौट भन्ने चाहिँ पहिलो चरण हो। प्रश्न 36 मा सिकारुका समस्या पहिचान गरी उपचार गर्नु तलका मध्ये कुनसँग सम्बन्धित छ? क उपचारात्मक मूल्याङ्कन, ख निदानात्मक मूल्याङ्कन, ग निर्णयात्मक मूल्याङ्कन र घमा निरन्तर मूल्याङ्कन। सिकारुका समस्या पहिचान गरी उपचार गर्नु तलका मध्ये कुन मूल्याङ्कनसँग सम्बन्धित छ त? यस्तोलाई भनिन्छ निदानात्मक मूल्याङ्कन, डायग्नोस्टिक इभ्यालुएसन भनेर भनिन्छ। यो उपचारात्मक मूल्याङ्कन भन्ने छैन, उपचारात्मक शिक्षण भन्ने छ, त्यस कारण कन्फ्युज नहुनु होला। प्रश्न 37 मा शिक्षा नियमावली 2059 का अनुसार 50 जना भन्दा बढी विद्यार्थी भएको विद्यालयमा कतिजना शिक्षक रहने व्यवस्था छ? शिक्षा नियमावली 59 मा अनुसार 50 जना भन्दा बढी विद्यार्थी भएको विद्यालयमा कतिजना शिक्षक रहने व्यवस्था छ? खास गरी यो प्राथमिक विद्यालय भन्न खोजेको हो, प्राथमिक प्राविमा हो। कमा कम्तीमा 3 जना, खमा कम्तीमा 4 जना, गमा कम्तीमा 5 जना र कम्तीमा 2 जना। कति हो त? शिक्षा नियमावली 59 अनुसार यो चाहिँ हो कम्तीमा 3 जना, यो चाहिँ प्राथमिक विद्यालयको हकमा। प्रश्न नम्बर 38 मा शिक्षकको पेसागत विकासमा सबैभन्दा बढी भूमिका कसको हुन्छ? शिक्षकको पेसागत विकासमा कसको हुन्छ सबैभन्दा ठुलो भूमिका? क नेपाल सरकार, ख स्वयं शिक्षक, ग शिक्षक तालिम प्रदायक संस्थाहरू र घमा तालिम अर्को चाहिँ तालिम प्रदायक निकायहरू। शिक्षकको पेसागत विकासमा सबैभन्दा ठुलो भूमिका कसको हुन्छ, बढी भूमिका कसको हुन्छ? यसमा दिएकोमा तपाईँले पक्कै पनि बुझिसक्नु होला। यो चाहिँ सबैभन्दा पहिला स्वयं शिक्षकै हुन्छ। अप्सन ख को स्वयं शिक्षक नै सबैभन्दा बढी जिम्मेवारी हुन्छन् आफ्नो पेसागत विकासको लागि। प्रश्न 39, शिक्षक विद्यार्थी सिकाइ उपलब्धि तथा विषयवस्तु र वातावरण बीचको अन्तर्क्रियालाई डटेर भनिन्छ। शिक्षक विद्यार्थी सिकाइ उपलब्धि तथा विषयवस्तु र वातावरण बीचको अन्तर्क्रियालाई के भनिन्छ? मूल्याङ्कन, पृष्ठपोषण, अन्तर्क्रिया, सिकाइ सहजीकरण। के भनिन्छ? शिक्षक विद्यार्थी सिकाइ उपलब्धि तथा विषयवस्तु र वातावरण बीचको अन्तर्क्रियालाई के भनिन्छ? सिकाइ सहजीकरण भनेर भनिन्छ। प्रश्न 39 40 अन्तिम प्रश्न छ। प्रत्येक निरक्षर नागरिकलाई तोकिए बमोजिम साक्षर हुने अधिकार हुनेछ, यो तलका मध्ये कुनमा उल्लेखित छ? प्रत्येक निरक्षर नागरिकलाई तोकिए बमोजिम साक्षर हुने अधिकार हुनेछ भन्ने कुरा यो चाहिँ कुनमा उल्लेखित छ त? कमा छ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075, खमा नेपालको संविधान 2072, गमा शिक्षा ऐन 2028 र घमा शिक्षा नीति 2076। यो चाहिँ कुनमा छ त भन्दाखेरि सही आन्सर हो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 मा उल्लेखित छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 मा।